हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुले मलेसियामा होस्टेल कस्तो सेवा सुविधा हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। आज म तपाईहरुलाई देखाउँछु है होस्टेल के कस्तो हुन्छ भन्ने कुरा। देख्नुभयो हाम्रो यो अलिकति केटा मान्छेहरूको हुन्छ नि त, त्यति राम्रो हुँदैन। जस्तै लेडिजहरूको चाहिँ अलिकति के हुन्छ कि जो सरसफाइदेखि लिएर हरेक कुराहरू टक्क मिलाएर राख्ने हुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ अलिकति सर के लेडिजहरू चाहिँ अलिकति चिटिक चाटिक जे होस् कम्पनीको जुन होस्टेल हुन्छ उनीहरूको रुम हुन्छ केटा मान्छेहरूभन्दा चाहिँ केही हदसम्म चाहिँ बेटर नै हुन्छ है, त्यसमा चाहिँ कुनै डाउट छैन। त्यसकारण अब जे जस्तो हुन्छ म तपाईहरुलाई चाहिँ आजको भिडियोमा चाहिँ मलेसियामा होस्टेलहरूमा अथवा तपाईहरुले होस्टेल सुविधाहरूमा चाहिँ के कस्तो पाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा जानकारी पाउन सक्नुहुन्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला है त। र साथीहरू मैले चाहिँ व्हाट्सएप ग्रुप बनाएको छु हैन, तपाईहरुले चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि पाउन सक्नुहुन्छ, त्यहाँ गएर चाहिँ तपाईहरु जोइन पनि हुन सक्नुहुन्छ। र म चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु भने अब कोही कोही अलिकति मेरो चाहिँ अलिकति काम बढी भएको हुनाले चाहिँ म 3-4 दिनदेखि चाहिँ ग्रुपमा आउन पाएको छैन। अनि ग्रुपमा आउँदा चाहिँ अलिकति के आइराखेको छ भन्दाखेरि 3-4 जना कोही अलिकति नराम्रो शब्दहरू बोल्दै हुनुहुन्छ, अलिकति त्यसमा चाहिँ नेपाली दाजुभाइ भएर चाहिँ यस्तो नराम्रो कुराहरू चाहिँ नराम्रो कसैलाई पनि असर हुने गरी चाहिँ नबोल्नु होला, किनकि सबै मलेसिया आउनलाई खोज्दै हुनुहुन्छ हैन। त्यसकारण एक आपसमा हामीहरू भनेको चाहिँ हातेमालो गर्दै अगाडि बढ्ने हो। र जो जो साथीहरूले चाहिँ नयाँ डिमान्ड भेटाउनु भएको छ भने चाहिँ 6 अथवा 7 बजे हो यो समयमा चाहिँ तपाईहरुले चाहिँ ग्रुपमा डिमान्ड लेटरहरू सेयर गर्न सक्नुहुन्छ हैन। किनकि यतिखेर चाहिँ सबैजनाको लगभग लगभग बिदा भएर चाहिँ मान्छेहरू चाहिँ अब चाहे नेपालमा होस् चाहे मलेसियामा हैन, मलेसियामा त अझ अलिकति काम गर्ने कम्पनीहरू, काम बढी चल्ने कम्पनीहरूमा त बिदा हुँदैन, तर नेपालको लागि चाहिँ अलिकति राम्रो हुन्छ यो टाइम। तपाईहरुले चाहिँ 6 या 7 बजे चाहिँ एकदमै मजाले चाहिँ ग्रुपमा सेयर गर्न सक्नुहुन्छ डिमान्ड लेटरहरू, जसले गर्दा सबै साथीहरूले चाहिँ हेरेर मजाले चाहिँ अघि बढ्न सक्नुहुन्छ है त। अब म तपाईहरुलाई देखाउँछु हाम्रो रुम र हाम्रो कम्पनीले दिएको होस्टेल चाहिँ के कस्तो छ भन्ने कुरा है त। हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो कम्पनीले दिएको होस्टेल हो। जे होस् हाम्रो चाहिँ कस्तो छ कि अब होस्टेल टक्क लाएर यहाँ सुत्ने हो। अब यो हेर्नु त, यो मेरो बिस्तारा हो, यो एउटा गुल्मीको दाईको बिस्तारा हो, अनि त्यो चाहिँ एउटा हाम्रो यता कतातिरको दाई हुनुहुन्छ भनेपछि यो के भन्छ जुन एउटा खतरनाक बाटो बनेको छ नि, पूर्वतिरको नै हुनुहुन्छ, अलिकति मलाई चाहिँ नाम आएन उहाँको। अनि एकजना यहाँ भएको दाई चाहिँ घर जानुभयो। यो चाहिँ भ्याकेन्सी ओपन छ। अब पहिला आउनेहरूलाई चाहिँ अब यो हाम्रो फेरि तपाईँहरूले चान्चुने बेड सोच्नुभयो होला नि, यो 1 लाखको बेड हो, यो पनि 1 लाखको बेड हो, ऊ त्यो चाहिँ 1,40,000को बेड हो है, जो कि 8 वर्ष पहिला आउँदा पनि यति लगानी हामीले तिरेर आएको। फेरि 1 लाखको बेड यस्तो छ भनेर तपाईँहरूले फेरि उ गर्नु होला, त्यस्तो चाहिँ नसोच्नु होला। लगानी हामीले चाहिँ त्यति तिरेर आएको हेर्नुहोस् है। त्यति तिरेर आउँदा पनि अझ के छ भन्दाखेरि तपाईँहरूलाई म अझ खतरनाक देखाउँछु, जो कि रातभरि यहाँ सैनिकहरूसँग लडाइँ हुन्छ। हेर्नुहोस् है, हाम्रो यो कालो कालो देख्नु होला नि, यति हरामी हुन्छ कि यिनीहरू आएर कुन बेला टोक्छ, यो अब तपाईँहरूले बुझिसक्नु भएको होला। उडुस एक ताका यस्तो थियो कि उरुस यस्तो हेर्न सक्नुहुन्छ है, यतातिर पुरै उरुसको कस्तो छ। अनि एकचोटि औषधि हालेर चाहिँ जे होस् अहिले चाहिँ सखाप छ। यस्तो पनि हुन्छ है कतिपय ठाउँमा, हाम्रोमा चाहिँ यस्तो भएको अवस्था थियो। अनि हाम्रो कम्पनीमा चाहिँ एसीको सुविधा छ, हेर्नुहोस् है, एसीको सुविधा दिएको छ। त्यही हो, पङ्खा चाहिँ छैन, तल माथि सुत्ने, हामी 3 जना मात्र नेपालीहरू छ। अनि त्यसैले हाम्रो कम्पनीमा चाहिँ प्राय एसी नै दिन्छ, त्यस्तो अरू छैन, अरूको जस्तो पङ्खा यताउति भन्ने चाहिँ छैन, एसी नै हुन्छ। तर ठुलो कम्पनीहरूमा चाहिँ पङ्खा हुन्छ है साथीहरू, अलिकति त्यही नै गाह्रो हो। यस्तै छ हेर्नुहोस् है। अनि यो म्यानमारको साथी हो, अब डुलुल माना किर्जा
Dulu tu kapur.
Kepung apa pot ini kilang apa potnya?
Oh, kilang itu karang.
Garam. Ada baik gak?
Arabai mah.
Oh, berapa satu hari OT?
Tapi rumah kilang jauh.
Oh, ini satu hari berapa OT?
Satu hari apa UD tara dia pagi 8 masuk, petang 8.30 balik, dia 85 ini macam.
Berapa pun ada? Oh, satu hari 4 jam lah. Awak satu bulan makan berapa habis?
Oh, satu bulan makan, oh sekarang 250 300 lah ini macam.
Sekarang. Ini makan sejak apa-apa?
Semua.
Semua apa-apa saya cukup.
Oh, semua apa-apa ini sabun ga?
Sabun nggak, itu minum nggak, cukup lah.
Oh, semua 250 cukup.
Ya, cukup, cukup.
Oh, yalah saya sekarang Nepal orang banyak cakap ah.
Ya.
Malaysia makan saja 800 1000 habis. Ini macam ada cakap mana habis.
Tak ada, saya Myanmar pun tipu punya orang ada mah.
Yalah.
Dia minum apakah saya tak tahu. Makan itu air minum saja 250, 300 mesti.
Yalah.
Ini macam lah, tak ada lebih.
Sini, yalah sini makan saja tengok 150 cukup mah makan saja mah.
Yalah, cukup, cukup, cukup.
200 ada ayam ga, babi ga makan satu bulan berapa kali? Empat kali beli ayam cukup mah.
Ya, cukup, cukup, cukup.
Lagi sayur campur-campur 200 cukup makan.
300 tak ada lebih.
Yalah tara lepe mah apa-apa pun 300 tara lepe mah.
Ya, tak ada lebih, tak ada lebih.
Ini macam tapi sekarang banyak tipu mia orang ada ini macam.
Ini orang banyak tipu mah.
Sudah makan?
Sudah, sudah. Awak makan, bawah itu saya kali sudah taruh.
Oh, oke. Ah, saya. Ah. Oh, oke.
Ada itu ni macam.
Oke, boleh, boleh. त यो चाहिँ पहिला पनि काम गरेको हो। अनि हाम्रो यो कम्पनीमा यता पनि 5वटा रुम छ, 4वटा रुम छ, जे होस् खासै उ छैन। अनि मैले चाहिँ के कुरा गरेको भन्दाखेरि साथीहरू होइन, जहाँ तपाईँहरूले फेसबुकमा चाहिँ देख्न सक्नुहुन्छ कि मलेसियामा 800 यति यति हजार रिङ्गेट लाग्छ खानामा भन्ने कुरा, यो पनि भर्खरै आएको हुन त यो पनि पहिला यसले चाहिँ भन्यो कि मैले जे कुराहरू खाउँ आउट खर्चदेखि हरेक कुराहरू मजाले 300मा चाहिँ मेरो पुग्छ भन्ने कुरा गरेँ। अब तपाईँहरू बुझ्न सक्नुहुन्छ खानामा भनेको खासै पैसा जाँदैन। अँध्यारो भइसकेको छ। अब म तपाईँहरूलाई हाम्रो यो एकजना नेपाली दाइसँग सोधेर सुनाउँछु। अब हाम्रो यो चाहिँ गुल्मीको दाइ हुनुहुन्छ, धेरैले चाहिँ भन्दैछन् कि मैले हाम्रो यहाँ 200 रिङ्गेटमा खाना खान पुग्छ भन्दा हावा गफ दियो भन्ने कुरा गर्छन्। के हो दाजु भन्नु त?
पुग्छ पुग्छ मजाले एक्लै पकाएर बजार गएर सब्जी किनेर ल्याएर बनाएर खाने भने तपाईँले जे खाए पनि 200ले मजाले पुग्छ।
यो फेसबुकमा चाहिँ धेरैले चाहिँ भनेको छ कि 800देखि 1200 खानामा लाग्छ भन्ने कुरा गरेको छ कि। अब हामीहरू पनि त मलेसियामा छौँ होइन,
त्यो त अब खानामा फेरि सितन जोडेको होला नि त, सितनमा अब रक्सी सक्सी जोडेको होला, यताउति जोड्दाखेरि त पुग्छ होला।
पुग्छ, नत्र खानामा मात्र।
खाना सिम्पल, नेपालीले खाने सिम्पल सादा भात र मासु दिनदिनै खाए पनि 200ले पुग्छ।
त्यही त। अनि गएर हजुरको यो साबुन यताउति किने पनि साबुन तेल के के चाहिन्छ होइन,
साबुन त अब एक्स्ट्रा भइहाल्यो,
नै साबुन तेल अथवा अब रिचार्ज गरेर पनि 300मा त मजाले पुग्छ।
300 पुग्छ।
अब 6 रिङ्गेट 3 रिङ्गेटदेखि पाउँछ।
साबुनमा त कति खर्च लाग्छ हौ। अब काम गर्ने मान्छेले सधैँ धुने कुरो हुँदैन, हप्तामा एक दिन धुने हो थुपारेर।
हजुर
एउटा सरफ ल्याउने भने 20 रुपियाँ जति पर्ला, 20 रुपियाँले 2 महिना पुग्छ।
पर्दैन, यो 2.5 केजीकोलाई 8 रुपियाँ कि 7 रिङ्गेट मजाले पुग्छ।
त्यो 2 महिना पुग्दैन त एकजनालाई किन्ने नुहाउनको लागि।
त्यही
अब चावडा ल्याए 2 महिना पुग्छ,
अब हाम्रो चाहिँ हेर्नुहोस् त्यहाँ माथि चाहिँ होस्टेल हो, अनि यो चाहिँ यो जुन सटल छ यो सटलबाट चाहिँ हामीहरू काम गर्न जान्छौँ। त्यसैले सानो कम्पनी
मजाले पुग्छ 200ले मजाले, तपाईँले जे खाए पनि।
मजाले पुग्छ है,
त एक्लै खानु पऱ्यो। अब साथीभाइसँग मिलेर यताउति गरेर म थाहा भएन है, एक्लै खाने हो भने एक्लै खाँदा धेरै पकाउने कुरो हुँदैन, आफू जति खान्छ त्यति पकाउने हो।
हुँदैन। अनि यो लेटेक्समा पनि मेरो साथी छ एकजना, यो त्यहाँ पनि क्यान्टिनमा 200मै अझैसम्म खाना खुवाइरहेछ भनेपछि
क्यान्टिनले त अहिले त 300 लिन्छ जहाँ पनि। अब कुनै
नै त्यहाँ लेटेक्समा अझै 200 नै लिइरहेछ भन्ने कुरा गर्नुभएको छ।
क्यान्टिनको त अब त्यो क्यान्टिनको हिसाब हुन्छ, त्यो अब पर्सनल भएन, पर्सनल खाँदा चाहिँ पुग्छ।
त्यही हो। अब सुन्नुभयो होला, जसले यो खानाको विषयमा चाहिँ तपाईँहरूलाई 500 1000 लाग्छ भनेर तपाईँहरूलाई भनिरहेको छ नि, त्यसलाई लात्ती कोल्याप्स हानिदिँदा पनि हुन्छ साथीहरू है।
सबै आफ्नो सितन जोडेर हो, रक्सी सक्सी
त्यही हो, त्यही मैले पनि भनेको छु कि अब यदि आउट खर्च गरेन भने चाहिँ यतिमा मजाले पुग्छ भन्ने कुरा गरेको छु क्या।
सिधा सादा खाना र खाना मात्रै भात र तरकारी भनौँ न, भात र तरकारीलाई मात्रै 200ले मजाले पुग्छ।
त्यही त, अब त्यही हो, तपाईँहरूले चाहिँ अलिकति के हो कि यताउति सितन यताउति खान थाल्नुभयो र जहाँ रक्सी खाने बानी छ भने चाहिँ त्यसमा चाहिँ बढी पैसा खर्च हुन्छ। जे होस् अब खासै खानामा चाहिँ पैसा जाँदैन है।
Apa?
अब जसले जे भनोस्, अब हुन त म पनि यही ठाउँमा बस्न लागेको 8 वर्ष भइसक्यो। अझसम्म मैले आज चाहिँ हाम्रो खानामा यो दाईहरूको हो चाउमिन भएको छ।
Ada ini dua mah.
अनि हाम्रो चाहिँ के बनाएको छ भनेपछि म्यानमार साथीले
साबुन बोल्यो, दिया पनि बोल्यो,
अब काँक्रो अनि मासु हेर्नुहोस् है। अब 200मा हामीले खाने मासुहरू यताउति ल हेर्नुहोस्, महिनामा यसरी खान्छ हामीहरू मासु। अब के भन्ने, अब कसले भन्छ नराम्रो खान्छ भनेर? अब तपाईँहरूलाई आफै सोच्नु होला कसले भन्छ त हामीले नराम्रो खाइरहेको छ भनेर। मासु त छ नि हामीसँग पनि, त्यसकारण
होइन यो आज मासु कति राम्रो छ हौ,
मैले अनि राम्रो हेरेर निकालेँ त अनि मासु
मैले त उताबाट किनेर ल्याएको उस्तै नरम पनि छ धेरै।
काट्ने मान्छेलाई मगाउनु पर्छ त मासु कस्तो हुन्छ भन्ने कुरा।
निकाल्न यहाँ कति खायो खायो, तर आज चाहिँ मैले।
नै यसले पकाउनु पनि राम्रो पकाउँछ। ल त साथीहरू, यही हो तपाईँहरूलाई चाहिँ मैले यसमा अलिकति के थियो भन्दाखेरि यो खानाको विषयमा चाहिँ एकदमै बढी के धेरै साथीहरूले चाहिँ 500देखि कसैले 1500 कसैले कति आरएम अझ लेखिदिने है। त्यस्तो अलिकति हावा चाहिँ अलिकति नयाँ आउने साथीहरूलाई चाहिँ यसबाट चाहिँ के हुन्छ कि 1500 कमाइ हुन्छ यार, 500-600 मानिलिउँ 500 नै भनिदिनु भयो भने पनि उहाँहरूलाई यति मनोबल घट्छ कि मनोबल घट्यो भने चाहिँ उहाँहरूलाई आउन अलिकति डर हुन्छ। त्यसकारण जो पनि मलेसियामा हुनुहुन्छ तपाईँहरूले यदि सजेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग भन्नु होला, हो 300ले पुग्छ भन्ने पनि त्यो पनि एउटा राम्रो कुरा हो। तर तपाईँहरूले चाहिँ 800देखि 1000 1500 भनिदिने यो चाहिँ अलिकति राम्रो भएन, यस्तो इन्फर्मेसन चाहिँ दिन गलत जस्तो लाग्यो। त्यसकारण मैले चाहिँ भएको साथीहरूलाई चाहिँ सोधेर चाहिँ यो भिडियो चाहिँ बनाएर इन्फर्मेसन दिनै पर्छ जस्तो लाग्यो कि त्यसैले मैले चाहिँ तपाईँहरूमा चाहिँ अब हाम्रो नेपालको दाजुभाइहरूसँग होइन, किनकि मेरो चाहिँ अझैसँग पनि 150ले पुग्छ खाना खान। अब फेरि 150ले त झोले पानी भन्नुभयो होला नि, अघि देखाएँ फेरि मैले मासु देख्नुभयो होला नि, तर 150मा फेरि मेरो कस्तो छ भन्दाखेरि साबुन होइन, सरफ अनि गरेर अब तपाईँहरूको ग्यास यस्तो फ्री छ कि, त्यसकारण अब हाम्रो चाहिँ यतिमा पुग्छ। अब हाट बजार गए पनि 30 रिङ्गेटको भन्दा सामान बढी आउँदैन त। एक्लो मान्छेले 10 रिङ्गेटको सागसब्जी ल्यायो भने चाहिँ एक हप्तालाई मजाले पुग्छ। त्यसैमा तपाईँले 1 किलो टमाटर ल्याउनु भयो, खुर्सानी ल्याउनु भयो, खुर्सानी पनि त्यही 10 रिङ्गेटभित्र नै पर्छ। त्यही 15 रिङ्गेटमा गर्दाखेरि एक हप्ता पुग्न जान्छ। अब कसरी भनौँ कि मैले ल मेरो त 1000-500 यति खर्च हुन्छ भनेर होइन। अब त्यही हो, तपाईँहरूले जहाँ रक्सी चुरोट बिरी खानुहुन्छ यताउति गर्नुहुन्छ भने चाहिँ 1000 होइन 1500 होइन, तपाईँहरूको चाहिँ जस्तै केटी यताउति खेलाउने सबै स्यालेरी पनि सकिन्छ। त्यति मात्र हो कि तपाईँहरूले कन्ट्रोल गर्नु भनेको आउट खर्चमा जति कन्ट्रोल गर्न सक्नुभयो त्यति नै तपाईँहरूलाई चाहिँ राम्रो। तपाईँहरूले चाहिँ यो भिडियोबाट चाहिँ बुझिसक्नुभएको होला कि अब यो हाम्रो होस्टेल सुविधामा चाहिँ तपाईँहरूले बुझ्नुभएको होला, प्रायः कम्पनीहरूले चाहिँ त्यही हो पङ्खा दिन्छ भने हाम्रो कम्पनी सानसानो कम्पनीहरूमा चाहिँ अलिकति राम्रो हुन्छ, हातमुख धोयो स्वाट्ट काममा छिर्यो है। अब म तपाईँहरूलाई चाहिँ अर्को होस्टेलमा चाहिँ यदि खाना बनाएर खाने सिस्टम छ भने चाहिँ के सुविधा दिन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है। के सुविधा, के सुविधा, के सुविधा तपाईँहरू हेर्नु होला। अब म के सुविधा दिन्छ देख्नुभयो, त्यो दुइटा अझ नजिक गएर देखाउँछु। यो फ्रिज दुइटै फ्रिज हो है, यो फ्रिजहरूको पनि सुविधा दिन्छ कम्पनीहरूले। ठुलो कम्पनीहरूमा अझ कस्तो हुन्छ कि एउटा रुममा एउटा फ्रिजहरू दिएको हुन्छ। अब हामीहरू त धेरै छैन मान्छेहरू, त्यसकारण फ्रिजहरूको पनि सुविधा दिएको हुन्छ है। सागसब्जी राख्ने यताउति, पैसा सैसा काट्दैन फेरि, यो चाहिँ कम्पनीले नै हो। अनि गएर अब कतिपय कम्पनीहरूमा चाहिँ 50 रिङ्गेट होस्टेल खर्च पनि काट्ने गर्छ, तर हाम्रो कम्पनीमा चाहिँ काट्दैन। हस् त साथीहरू, आजको भिडियोमा यति नै होइन। अब मैले तपाईँहरूको लागि चाहिँ डिमान्ड कसैले यो कम्पनी कस्तो छ त्यो कम्पनी कस्तो छ भनेर एकदमै सोधिराख्नु भएको छ। मैले चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ धेरै भिडियोहरू बनाएको छु, तपाईँहरूले मेरो च्यानलमा भिजिट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस् त, बाई बाई।